चढाएको बलिको रगतले चाहिँ धरती अपवित्र भयो। यहाँ के भयो त? के लेखेको छ 38मा? है, तिनीहरूले निर्दोषको रगत अर्थात् आफ्नै छोराछोरीको रगत बगाए, जसलाई तिनीहरूले कनानका मूर्तिहरूका निम्ति बलि चढाए र तिनीहरूको रगतले धरती अपवित्र भयो। जति पनि चाडपर्वमा बलिहरू चढाउँछ, कुखुरा बाख्रा राँगा सुँगुर काट्छ, त्यसको रगतले धरती अपवित्र हुँदैछ। पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ, हो छोराछोरी हुँदैछ, हुँदैछ। पवित्र आत्माले भन्दै हुनुहुन्छ, ओ रिखाराबा साखाराबा सेखेरे, होसियार रहनु, होसियार रहनु भन्दैछ पवित्र। यो रेला ठट्टा हो। ओ रिखाराबा साखाराबा सेखेरे। अझै कोरिन्थीको पुस्तकमा त के भनेको छ, एक कोरिन्थी 10लाई हेर्नुहोस्। एक कोरिन्थी 10:21 पदमा यसरी लेखेको छ है। ओ रिखाराबा साखाराबा सेखेरे, 21, 20देखि नै, 20 र 21लाई म यहाँ पढिदिन्छु। त्यसो होइन, तर म यही भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन तर भूतप्रेतलाई चढाउँछन्, र तिमीहरू भूतप्रेतसँग सहभागी हो भन्ने म चाहन्न। तिमीहरू प्रभुको कचौरा र भूतप्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूतप्रेतको टेबल दुवैबाट खान सक्दैनौ। यहाँ बिचमा भन्नुहुन्छ सहभागी पनि नहो। बरु चाडपर्वको दिन तपाईँलाई गाह्रै हुन्छ नि, फास्टिङ बसिदिनु क्या, सकिएको त हाम्रोमा त फास्टिङ छ, मासुै खानु मिल्दैन भन्ने। त्यसले के भन्ला कि, त्यसले के भन्ला कि, त्यो फरक पर्दैन, तर प्रभुले भन्नुभयो भने चाहिँ गाह्रो पर्छ है फेरि। है। मलाई मेरो साथीले पो, छिमेकीले पो के भन्ला कि, आफन्तले पो के भन्ला कि, मासु नखाएर फरक पर्दैन, तर प्रभुले भन्नुभयो भने चाहिँ फरक पर्छ नि फेरि। के हुन्छ, विश्वासी पनि अविश्वासीसँग एउटै जुवामा नारिँदैछ क्या अहिले, होइन? अनि सहभागी नहो भनेको चाहिँ त्यहाँनिर के त, उनीहरूले मासु काटेर खाँदैछ दसैँ तिहार चाडपर्वमा भनेदेखि हामीले पनि त्यसको बदला हामी पनि के कम त, अनि त विश्वासीले घरमै ल्याएर, उनीहरूले काटेको पो हुँदैन त, हामीले काट्दा त हुन्छ त, घरमै ढालेर खान थालेछ। कम्पिटिसन क्या, कम्पिटिसन हुँदैन चाडपर्वको नाउँमा। यो कुरामा चाहिँ होसियार भन्नुभएको छ पवित्र आत्माले मलाई है। तपाईँले योभन्दा अगाडि नजानेर गर्नुभएको रहेछ, सबैलाई छुट दिइसक्नु, अब चाहिँ नगर्नु यस्तो काम भन्दै हुन्छ। मासु खानु ठुलो कुरा होइन कि, अरू बेला खाँदा भइगयो त खानु न, खानाको साटो केही हुँदैन। यो कुरामा मलाई चेतावनी दिनुभयो प्रभुले। मलाई पनि थाहा थिएन है, मैले पनि छोडेको कति 3 साल 4 साल हुँदैछ कि के हो। पहिला चाहिँ मैले आफ्नै इच्छाले छोडेँ, अहिले चाहिँ मसँग पवित्र आत्मा नै बोल्नुभयो, भन्नुभयो, वचनै देखाएर भन्नुभयो। हो, हुनु पनि हो नि त। टिका चाहिँ लाउँदैन, मासु चाहिँ खाइरहेछ, मेन चाहिने कुरा नै खाइरहेछ, पहिलो नम्बर कुरा नै। पहिला चाडपर्व मान्नेहरूले के गर्छ, टिकाभन्दा तयारी मासु तयार गर्छ कि गर्दैन भन्नु त?
हो।
मासु तयार गर्छ, मिठो मिठो खाना भोजन तयार गर्छ, त्यसपछि मात्रै लास्टमा टिका खोज्छ है। पहिलो कुरा नै अँगालेपछि त सकिगयो। अनि हो यस्तै यस्तै कुराहरू धेरै छ। अनि है माघे सङ्क्रान्तिमा पनि तरुणहरू भेला गर्ने त विश्वासीहरू धेरै पाइन्छ अहिले। अरू बेला खाँदा भयो नि तरुण है, माघे सङ्क्रान्तिमा किन खानु पर्यो?